मिथुन राशिमा 2082 साल कार्तिक 1 गतेबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दा तपाईको लागि द्वितीय भाव, धन भाव, लग्नेश भाव, तपाईको द्वितीय भाव कुटुम्ब परिवार भावमा, बचत भावमा गएर गुरुको प्रवेश हुँदैछ उच्च राशिमा। मिथुन राशिका लागि 2082 साल कार्तिक 1 गते धनतेरसको दिन महालक्ष्मी पूजा, भाइटीका, गोवर्धन पूजा आदि विशेष गरेर अत्यन्तै दुर्लभ दिनमा, त्यही दिनमा सूर्यनारायणले पनि राशि परिवर्तन गर्दै हुनुहुन्छ। त्यही दिनमा देवगुरु बृहस्पतिको शुभ योगहरू रहेको छ। गुरुको कृपा विशेष गरेर तपाईको जीवनमा निकै महत्त्वपूर्ण हुँदैछ। यसका कारणले गर्दाखेरि मिथुन राशिको हुनुहुन्छ भने अचानक तपाईको भाग्य उदय हुँदैछ र जीवनमा कल्पना पनि नगरेको जस्तो फलको प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर बनेका छन्। यो तपाईको लागि अद्भुत र सकारात्मक, जीवनमा कसैले कल्पना गर्न नसकेको योगहरू मिथुन राशिलाई भन्दैछन्। नमस्कार पूजनीय गुरु, माता र पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदय कमलबाट म नमन टक्राउँदै आज मिथुन राशिको राशिफल लिएर आएको छु। देवगुरु बृहस्पतिलाई अत्यन्त शुभ ग्रह, मार्गदर्शन ग्रह, धन सम्पत्ति, विवाहसँग सम्बन्धित र विद्याका ग्रह भनेर मान्ने गरिन्छ। यही कार्तिक 1 गतेबाट गुरुको प्रवेश विशेष गरेर यहाँ कर्कट राशि उच्च राशिमा हुँदैछ, जसका कारणले गर्दाखेरि तपाईको जीवनमा के कस्तो फलको प्राप्ति हुन्छ भनेर म लिएको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला। यही दिनबाट सूर्यले पनि राशि परिवर्तन गर्दै हुनुहुन्छ। एकै दिनमा सूर्य र गुरुको राशि परिवर्तन हुँदा तपाईको जीवनमा कस्तो कस्तो फलको प्राप्ति हुन्छ भनेर म विशेष गरेर समग्रमा लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अब हामीले कर्कट राशिको बारेमा भन्दा पनि मिथुन राशिको बारेमा चर्चा गर्नेछौँ। यदि मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिहरूका लागि 2082 साल कार्तिक 1 गतेबाटै सूर्यनारायण भगवानको पनि तुला राशिमा आगमन भएको छ। कर्कट राशिमा देवगुरु बृहस्पतिको आगमन भएको छ र यही महिनामा धेरै ग्रहहरूका परिवर्तन हुनेछन्। यही बेला शुभ दीपावली, धनतेरसको दिन, महालक्ष्मी पूजन, भाइटीका लगायत एकादशी तिथि, शनि व्रत कार्तिक महिना धेरै शुभ महिनामा परेको छ। मिथुन राशिका व्यक्तिलाई तपाईको देवगुरु बृहस्पति सप्तमेश भावका समी साथसाथ कर्मस्थानको समी भएर भाग्येशको मालिक र तपाईको सप्तमेशको मालिक या कर्मस्थानको मालिक तपाईको लागि वृष राशिमा मिथुन राशिलाई कर्कट राशि उच्च राशिमा गोचर गर्दाखेरि गुरुको कृपाले द्वितीय भावमा हुनेछ। यो गोचरले चाहिँ तपाईको लागि अत्यन्तै कल्पनाभन्दा, तपाईको दुनियाँभन्दा, तपाईका सोच विचारभन्दा, तपाईले सोच्ने क्षमताभन्दा यदि राइट टाइममा राइट समयको सदुपयोग गरेर यदि अगाडि बढ्न सक्नुहुन्छ भने, यो समयको लाभ लिन सक्नुहुन्छ भने दिन दुई गुणा रात चौगुना गरी प्रगति र अरबौँ रुपियाँ खरबौँ रुपियाँ तपाईले प्रत्यक्ष रूपमा कमाउन सक्नुहुन्छ। कोही माइका।